नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भएको छु। अब यो आजको भिडियोमा चाहिँ यो सेकेन्डरी मार्केटमा कारोबार भइरहेको खानीखोला हाइड्रो पावर लिमिटेडले आफ्ना शेयर धनीहरूको लागि राइट शेयर निष्कासन गर्न लागेको हुनाले अब यो कम्पनीले कतिको अनुपातमा राइट शेयर निष्कासन गर्दैछ, यो कम्पनीको कति किता हुने शेयर धनीले कति किता राइट शेयर भर्न पाइन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ साथै शेयर मार्केटसँग रिलेटेड जुनसुकै अपडेटहरू आए पनि आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ शेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, खानीखोला हाइड्रो पावर लिमिटेडले चाहिँ आफ्नो हकप्रद शेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ यो कम्पनीलाई हालको चुक्ता पुँजीको 1:1 अनुपातमा 100% हकप्रद शेयर निष्कासन गर्नको लागि अनुमति दिएको हो। अब यो कम्पनीले चाहिँ आफ्ना शेयर धनीहरूको लागि हकप्रद शेयर अर्थात् राइट शेयर निष्कासन गर्नेछ। अब यसले चाहिँ कति किता राइट शेयर निष्कासन गर्नेछ त? नेपाल धितोपत्र बोर्डले दिएको स्वीकृति अनुसार यो कम्पनीले आफ्ना शेयर धनीहरूलाई 46,57,14,300 रुपैयाँ बराबरको हकप्रद शेयर जारी गर्नेछ। यो शेयरको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ र टोटल कति किता निष्कासन गर्नेछ त? 46,57,143 किता राइट शेयर निष्कासन गर्नेछ। अब यो शेयर चाहिँ कसले भर्न पाउँछन् र कति किता भर्न पाउँछन् त? अब यो शेयर कसले भर्न पाउँछन् भन्ने विषयमा जानकारी गराउनु पर्दा यो खानीखोला हाइड्रो पावर लिमिटेडले चाहिँ सबैभन्दा पहिला आफ्नो बुक क्लोजको डेट सार्वजनिक गर्नेछ र यो कम्पनीको बुक क्लोजको डेटसम्म जो जो शेयर धनीसँग यो खानीखोला हाइड्रो पावर लिमिटेडको शेयर हुनेछ ती व्यक्तिहरूले राइट शेयर भर्न पाइन्छ। र कति भर्न पाइन्छ त? बुक क्लोजको डेटसम्म तपाईसँग कति किता छ त्यति नै भर्न पाइन्छ। किन त यसले चाहिँ 100% हकप्रद शेयर निष्कासन गरेको हो, 1:1 को अनुपातमा खुलाएको हुनाले यसको शेयर चाहिँ आफूसँग जति किता छ त्यति नै किता भर्न पाइन्छ। जस्तै उदाहरणको लागि यो कम्पनीले कुनै महिनाको 10 गतेसम्म कायम शेयर धनीहरूले यो शेयर भर्न पाउनेछन् भनेर बुक क्लोजको डेट सार्वजनिक गर्यो भने अब जो शेयर धनीहरूसँग चाहिँ 10 गतेसम्म यसको शेयर कायम हुनेछ ती व्यक्तिहरूले त्यति नै किताको लागि आवेदन दिन सक्नेछन्। जस्तै मसँग 100 किता छ भने अब मैले 100 किताको लागि नै आवेदन दिन सक्छु। 100 रुपियाँ अङ्कित मूल्य भएको हुनाले 100 किता भर्नको लागि 10,000 रुपियाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो खानीखोला हाइड्रो पावर लिमिटेडले आफ्ना शेयर धनीहरूको लागि राइट शेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको हुनाले यो आजको भिडियोमा यो खानीखोला हाइड्रो पावर लिमिटेडले कतिको अनुपातमा राइट शेयर निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ, यो भर्न कति रुपियाँ चाहिन्छ र कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ शेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ शेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।